विशेष अतिथिज्यूहरूबाट र अतिथिज्यूबाट हाम्रो वृक्षारोपण गरी कार्यक्रमको उद्घाटन भइरहेको छ।
प्रमुख वडाको रूपमा विकास गर्नको लागि यो अभियान आयोजना गरिरहेका छौँ र 2074 सालपछि हामी भाग्यमानी मान्छे सहरी विकास मन्त्रालयकै चाहिँ सहसचिव डिजी हुँदै चाहिँ सचिव हुनुभएको हाम्रो आदरणीय दाई मणिराम गेलालज्यू, प्रमुख अतिथि मणिराम गेलालज्यू, त्यसै गरी उपत्यका विकास प्राधिकरणको प्रमुख आयुक्त सधैँभरि हामीलाई माया गर्ने जानुका ढकाल म्याम र सधैँ भक्तपुरमा कार्यथलो हुँदाखेरि वडा नम्बर 3 को यो विकास निर्माणको जति हामीले स्वरूप देखिरहेको छौँ, सबैतिर रगत र पसिना परिरहेको अथवा सहयोग रहिरहेको हाम्रो नमराज प्याकुरेल सर र हाम्रो चाँगुनारायण नगरपालिकालाई एउटा सहर बनाउनुपर्छ, नयाँ ढङ्गले लिएर जानुपर्छ भनेर लागिरहनु हुने हाम्रो अभिभावक चाँगुनारायण नगरपालिकाका प्रमुख आदरणीय मेयर साहब जीवन खत्रीज्यू र सँगै हामीलाई विपदमा अथवा द्वन्द्वको समयमा सबै खालको समयमा हामीलाई फोन गर्ने बित्तिकै, समन्वय गर्ने बित्तिकै, सहकार्य गर्ने बित्तिकै दसैँ मिनटमा हाम्रो वडा नम्बर 3 का बाढी पहिरो जाँदाखेरि होस् अथवा चाहिँ कुनै सुरु सुरुमा चाहिँ सानो बाटो थोरै पिच हुँदै हुँदै आज 12 मिटरको बाटो बनाएका छौँ। यो 12 मिटरको बाटो बेसीदेखि चाहिँ नारायणटारको चौरसम्म पुग्ने 6 किलोमिटर बाटोलाई मान्य पथ भनेर नामाकरण नेपाल सरकारले नामाकरण गरेको छ। यसका चाहिँ लगभग सबै भागहरू अब 1.5 किलोमिटर जति भाग यसको कालोपत्रे गर्न बाँकी छ भने अरू सबै भाग यसको कालोपत्रे भइसकेको छ र यसलाई हामी स्तर उन्नति गर्ने अभियानमा हामी जुटिरहेका छौँ। र सडकलाई राम्रो बनाएर मात्रै अथवा सडकलाई कालोपत्रे गरेर मात्रै सडक राम्रो हुँदैन। अहिले जलवायु परिवर्तनका कुरा, सहरीकरणले चाहिँ के अरे घनीभूत रूपमा भइरहेका चाहिँ विकास भएको यो सहरीकरणका कुराहरूले गर्दाखेरि चाहिँ कम्तीमा पनि सहर भने एउटा हरियाली हुनुपर्छ, सहरमा सौन्दर्यकरण हुनुपर्छ भन्ने अभियान हामीले आजभन्दा 2 वर्ष अगाडि सुरु गऱ्यौँ र त्यो 2 वर्ष अगाडि सुरु गरिरहँदा पहिला हामीले गेलाल गाउँदेखि ज्योतिर्लिङ्गेश्वर सडक खण्डमा उपत्यका विकास प्राधिकरणकै सहयोगमा चाहिँ हामीले त्यहाँ 250वटा चाहिँ बिरुवा वृक्षारोपण गरेर अहिले त्यहाँ कपुरका बिरुवाहरू चाहिँ झुलिरहेको देख्छौँ र त्यहाँ हेर्दाखेरि हामीलाई साँझ बिहान हिँड्न पनि अलिकति मजा आउने चाहिँ भएको छ। त्यसै गरी हामीले अघिल्लो साल ठकुरी गाउँमा चाहिँ ज्याकान्डा भन्ने बिरुवा र कपुरको बिरुवा रोपेका छौँ। त्यो सडक हामीले राम्रो बनाएका छौँ र त्यसपछि त्यही सडक खण्डको वडा कार्यालयभन्दा तल कासनसम्म जाने सडक राम्रो फुटपाथ छ, चाहिँ फराकिलो बाटो छ, तर चाहिँ सडकमा रुखहरू नभएको हुनाले, बिरुवाहरू नभएको हुनाले कतै अलिकति सुक्खा त हुँदैन। अब यो चाहिँ मौसम र चाहिँ के अरे प्राकृतिक अनुकूल पनि हामीले हाम्रा विकासहरूलाई लिएर जानुपर्छ भनेर हामीले यो अभियान आयोजना गर्नलाई गइरहेका छौँ र यो अभियान आयोजना गरिरहँदाखेरि यो बिरुवाहरूलाई रोप्ने, यसलाई संरक्षण गर्ने कुनै एउटा संस्था चाहिने र त्यो संस्था चाहिँ हामीले दिपज्योति महिला समूह भनेपछि महिलाहरूको चाहिँ सहकारी भएको कारणले यसलाई संरक्षण गर्ने, घरको अथवा चाहिँ बाहिरको त्यो चाहिँ तपाईँ हाम्रा सबै कुराको संरक्षण गर्ने चाहिँ हाम्रो चाहिँ के अरे समुदायको चाहिँ हाम्रा चाहिँ आमा दिदीबहिनी चाहिँ र भाउजूहरू नै रहनुभएको हुनाले हामीले उहाँहरूलाई नै चाहिँ ल तपाईँहरूले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ, आयोजना गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भन्यौँ र उहाँहरूले हामीसँगको सहकार्यमा यो अभियान जारी राख्नुभएको छ र यो अभियान जारी राखिरहँदाखेरि दिपज्योति महिला सहकारी संस्थालाई पनि विशेष रूपमा हामी धन्य चाहिँ वडाको तर्फबाट विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीले वडा कार्यालयभन्दा माथि चाहिँ ठकुरी गाउँसम्मको सडकमा चाहिँ बेलुकी राति आउँदाखेरि चाहिँ एउटा सौन्दर्यकरण गर्नलाई चाहिँ के अरे लाइटहरू राखिरहेका छौँ। अहिले हामीले चाहिँ हाम्रो वडा कार्यालय अगाडि नै एउटा स्याम्पल छ, यो लाइटमा राति दुईवटा लाइट बल्छ र यसमा बिचमा हामीले दुईवटा गमला राख्नुपर्छ। यो मान्य पथ सडक र झौखेलभरिका ठुला सडकहरूलाई यसरी चाहिँ हामीले लिएर जानुपर्छ र यो सडकको चाहिँ सौन्दर्यकरण पनि बढाउनुपर्छ। यसरी हामीले काम गर्दै गएर मात्रै हुँदैन, हाम्रा स्थानीय चाहिँ के अरे वासीहरूले पनि आफ्नो घर अगाडिको फुटपाथलाई आफूले सफा गर्नुपर्ने, आफ्नो घर अगाडि चाहिँ के अरे पानी र पुलेसो बगिरहेको ठाउँमा त्यहाँ चाहिँ कुटो र कोदालो लिएर केही मिलाइदिनु पर्ने र त्यहाँ सहयोग गर्न सक्यो भने मात्रै स्थानीय निकायका जनप्रतिनिधि, नेपाल सरकारका निकायहरूले गरेका चाहिँ विकासका कामहरूलाई निरन्तर रूपमा राख्न सकिन्छ। त्यो अभियानमा चाहिँ हामीले राख्न यो 3 नम्बरको तर्फबाट सिङ्गो चाँगुनारायण नगरपालिकामा यसको एउटा नयाँ ढङ्गको मेसेज जाओस् र यही मोडलले 3 नम्बरको चाहिँ के अरे मोडालिटीका आधारमा सिङ्गो चाँगुनारायण नगरपालिकाको विकास भइरहेको छ। अहिले चाहिँ हाम्रो चाहिँ 2 नम्बरको चाहिँ सोमजी यहीँ हुनुहुन्छ। हामीले जसरी बिरुवा रोपिरहेछौँ उहाँले पनि त्यसरी खुसी गर्नुभएको छ। उहाँलाई पनि अझ यो कार्यक्रमले चाहिँ हौसला प्रदान गरोस् र सिङ्गो चाँगुनारायणलाई चाहिँ एउटा हौसला प्रदान गरोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना।